होइन, बिहान बिहानै रक्सी खायो कि क्या हो छत्रपति सुवेदी भाइ? कहिलेदेखि यो जग्गा तिम्रो भयो?
यो मेरो नामको जग्गा हो। मैले तिमीलाई अस्तिदेखि सम्झाइरहेको छु, बुझ्नु पर्दैन?
हौ सुवेदी भाइ, के भन्छौ हौ तिमी? यो जग्गा कमाएको 3 पुस्ता भइसक्यो हामीले, कसरी तिम्रो भयो?
कहिलेदेखि तिम्रो भयो अरे? अब मेरो नाममा धनी पूर्जा आइसक्यो।
सुवेदी काका, हामी कमाउने, तपाईँको नाममा चाहिँ धनी पूर्जा कसरी आयो? यस्तो नि हुन्छ?
ओ सुवेदी बा, वर्षौँदेखि उहाँहरूले कमाएको जग्गा आज एक्कासी कसरी तपाईँको नाममा आयो?
ए भाइ, तिमी गोठाला हौ, आफ्नै थान्कोमा बसेर कुरा गर। गोठालालाई यस्ता कुरा थाहा हुँदैन, बुझ्यौ?
यस्तो जाली झेली कुरा नगर है सुवेदी भाइ, राम्रो हुँदैन नि।
होइन, के गर्छौ हो लिम्बू जेठा? हँ? कुट्छौ? हँ? मलाई कुट्छौ?
के गर्छौ काका? बुवा।
हात पो छोड तैँले त।
काकालाई किन हात हालेको? किन हात हालेको?
काकालाई मात्र होइन, यस्तै गरिस् भने तँ गोठालालाई पनि त्यसै कठो। पर्खी, तँलाई पर्खी, छत्रपतिलाई हात लाउने त तँ गोठाला छाला नकाडी छोड्दिन।
माइला, त्यो सुवेदीलाई किन हात हालेको? अब त्यसले दुःख दिन्छ।
अनि काकालाई हात हालेपछि के हेरिराख्नु म?
ठिक गरे छोरी माइलाले। जहिले पनि यो सुवेदीले मलाई हेप्छ, आज माइला आएर एकदम ठिक गर्यो। म त खुसी छु, भेटायो त्यसले आज।